मलाई राति निन्द्रै लाग्दैन, बिहान 2-3 बजीसम्म नि निन्द्रा लाग्दैन, यस्तो छटपट हुन्छ।
अर्को बुढालाई बा बिर्सिन सकिन्छ कि भनेर।
जे गर्नु अरूको बुढासँग चाहिँ लभ चाहिँ नगर्नु है। यति राम्री छौ भनेपछि यो त अर्काको बुढासँग लभ गरेको थियो क्या हो साथीहरू?
हो रहेछ। हो, छैन कहाँ गर्नु भनिदिएको पो त नि।
रुममा सामान यति धेरै सकिएको थिएछ, खाना बनाएर नखाएको धेरै भएको थियो नि त। यता मासु भइहाल्यो, यी यति धेरै सामान ल्याएर आएको। यो झोक्रेको कुखुरा चाहिँ खाँदा के हुन्छ?
त हाम्रो ब्रेकअप पार्टी।
कसको ब्रेकअप?
तपाईँको र मेरो नि, कसको हुनु अरू त?
तिमीलाई मासु बनाउन आउँदैन होइन?
आउँदैन, मलाई त केही बनाउनै आउँदैन हौ।
अनि मेरो चाहिँ लोकल कुखुराको मासु यतिको भयो। अर्को एउटा खाने साथी पनि बोलाएको थियौँ, त्यो चाहिँ आउँदिनँ भन्दै थियो। यतिको ज्ञानी रहेछ हेर, भाँडा मस्काउनेदेखि लिएर लुगा पनि मेरो हातले हुँदैन भनेर एक बाल्टी धोइसक्यो। हेलो साथीहरू, नमस्ते, सेवाहरू सेवा, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि मलाई लाग्छ तपाईँहरू सन्चै नै हुनुहुन्छ। अनि जो जताबाट भिडियोहरू हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ सब्सक्राइब, अनि पुरानो हुनुहुन्छ भने फुल भिडियो हेरेर साथ दिनु होला। अनि सो मेरो स्वर चाहिँ यस्तै भएको छ, कति दिन भयो क्या म नसुतेको। मलाई राति निन्द्रै लाग्दैन, बिहान 2-3 बजीसम्म नि निन्द्रा लाग्दैन, यस्तो छटपट हुन्छ। 1 घन्टा जति फोन उता राख्छु, अनि त्यसपछि होइन आफूलाई आफूलाई यस्तो सुत्नु खोज्दा पनि निन्द्रा लाग्दैन भनेपछि मलाई के भएको होला भनिदिनु त साथीहरू। रातभरि निन्द्रा लाग्दैन अनि बिहानभरि सुत्छु, दिनभरि सुत्छु। ठ्याक्कै अहिले चाहिँ 2 बज्यो, मैले मुखमा पानी धरी पनि लगाएको छुइनँ। अनि सेविकाकोमा चाहिँ सेविकाले किमा नुडल्सहरू अनि लाफिङहरू चटपटीहरू बेच्छ नि त, अनि मलाई खाना पनि खानु मन छैन फेरि। अनि म यत्तिकै खाइ खाइ मर्छु नै भनेर पाइल्स होस् कि पाइल्सदेखि अल्सर, अल्सरदेखि क्यान्सरै होस् कि मलाई मतलब छैन, तर मैले चाहिँ खानु पर्यो भनेर म चाहिँ खाना जान लागेको। अनि मैले उसलाई कल गरेँ, अनि बफ पनि छ, चिकन पनि छ, किमा नुडल्स आउनु न त भन्यो। अनि अब चाहिँ म जाँदैछु। सो धेरैजनाले चाहिँ अब हिजो भिडियो हालेको थिएँ नि त मैले, अनि धेरैजनाले चाहिँ मलाई माया लागेर सोधेको कहिले जानुहुन्छ भनेर, हिजो के यताउति भन्नुभएको थियो। अनि हिजो मैले देखाएको भिडियोको साथी चाहिँ मेरो सबभन्दा पहिले पुरानो साथी, काठमाडौँ आउँदाखेरि उसलाई मैले चिनेको साथी, पहिले चाहिँ उता उसको घर पनि उदयपुरै हो, अनि उदयपुर बस्थ्यो नि त। अनि पूजाभन्दा अरू साथीहरूसँग नहिँड, सङ्गत नगर भन्नुहुन्छ। तपाईँहरूले मेरो कति केयरिङ गर्नुहुन्छ, कति माया गर्नुहुन्छ, त्यो चाहिँ म पनि बुझ्छु, किनभने अब पूजा भनेको मेरो बेस्ट फ्रेन्ड हो। अनि अर्को कुरा भनेको अब पूजा बाहेक अब अरू साथीहरूसँगै नहिँड्नु भन्ने पनि हुँदैन, किनभने सबै साथीहरू स्वार्थ बोकेर आएको हुन्छ भन्ने पनि हुँदैन। को मान्छे कस्तो कसरी भनेपछि सङ्गत गरेपछि थाहा भइहाल्छ उसलाई। ऊ त सबभन्दा पुरानो साथी हो, पूजालाई भेट्नुभन्दा अगाडि चिनेको साथी हो होइन। त्यही भएको कारणले बुझ्ने छ, मजाको छ। बाहिर मान्छे जस्तै देखे पनि भित्र मान्छे त्यस्तो हुँदैन, सबैको मन पापी हुँदैन भन्ने हुन्छ एउटा। अनि पूजालाई लगेर गएको यस्तो हो। अब पूजा र म भनेको चाहिँ हामी पहिले पहिले सधैँ जहिले हिँड्थ्यौँ। अहिले चाहिँ अब जे जस्तो भए पनि एउटा उता बिहे गरेको मान्छे, व्यवहारिकता व्यवहारमा परिपक्व भएको मान्छे, छोरा छ, छोरा पढाउनु बसेको काठमाडौँमा, धेरै कुदी बसेर पनि काम छैन। आन्टी हुनुहुन्छ, भाइ हुनुहुन्छ, अनि भन्ने बित्तिकै निक्लिनु पनि पाउँदैन क्या, किनभने ऊ त एउटा म्यारिड मान्छे हो। कहीँ जानु केही गर्नुभन्दा बुढाको सल्लाह लिनुपर्छ। बुढाले जा भन्यो भने त जाने हो नि, नजा भन्यो भने त कसरी जाने? त्यही भएको कारणले अब उसँग भन्ने बित्तिकै फ्याट्टै हिँड्न पाउँदैन। म त अब हिँडिबस्नु नाथे, म त अब एक्लो मान्छे, कसले छेक्छ र कसले रोक्छ र? मलाई कसैले रोक्न पनि सक्दैन, कसैले छेक्न पनि सक्दैन मलाई, साँच्ची भन्नु हो भने। र मलाई रोक्ने छेक्ने मान्छे पनि छैन, पहिले थियो अब अहिले छैन। त्यही भएर म जहाँ पनि पुगिरहेको हुन्छु। सो त्यही भएको कारणले त्यही हो साथीहरू। अनि म चाहिँ अब सेविकाकोमा जाँदैछु, सेविकालाई गएर देखाउँछु। मेरो लागि किमा नुडल्स बनाउँदैछ। मेरो भिडियो हेरेर पनि सेविकालाई त सारा संसारले चिन्नु थालेछ त।
किन?
सेविका देख्दिनँ त आजकल भन्छ नि। खै हेरौँ मेरो लागि किमा नुडल्स।
एकछिन, अहिले पकाउन आएछ त, यहाँ सेतो हुन्छ अहिले। राम्रो राम्रो देख्दैन।
त्यो सेतो त देखाएन भनेको नि।
पिरो कति हाल्ने?
साग छ कि छैन को नि, पिरो कतिको हालौँ।
साग छैन।
किमा नुडल्स बेच्नेकोमा साग हुँदैन?
साग राख्यो प्लाट खुली हुन्छ क्या, कुहिएर जान्छ।
धेरै पिरो खाँदिनँ, खाली पेट छु।
त्यो के काम त नि, त्यो कुहिहाल्छ। अनि कति चाहिँ राख्नु, कति चाहिँ राख्नु?
साथीहरू अल्छी छोरी आएको होइन, लुगा पनि यस्तै लाएर आएको। मेरो पाला यसरी छोड्यो। अनि खाली पेटमा एक्सट्रिम खानुहुन्छ कि हुँदैन कमेन्ट गर्नु ल।
मलाई त गाली मात्रै गर्नुहुन्छ मेरो साथीहरूले। अब सेविकाको किमा नुडल्स साथीहरू हेर्दै खङखङ लाग्दो देखेको त छैन त बहिनी।
कस्तो स्वादिलो हुन्छ।
वा टिलिक्कै टल्केको छौ त अनि।
ठिकै मान्छे ए यहाँ गाउँ हेर्न यहाँ के का ठिक यहाँ
ठिक भयो अलि होइन? अस्ति सेविका बिरामी हुँदा गएर एकछिन त भिडियो बनाइ हिँड्दै त फेरि उसको अनुहार देखाएपछि भिडियो खिच्नै मन लागेन। अनि तिमीहरू त आइहाल्यौ नि त, त्यसपछि त म त पठाउ दुईचोटि तिनचोटि क्यान्सल गर्नु पर्यो, दुई तिनचोटि क्यान्सल गरेर मात्रै आउनु पर्यो नि, त्यस्तो भएको थियो।
ए साथी पठाउ के गरेर आयो?
भोक लाग्दा अब यस्तो खानु।
अझ सस लगाइदिनु के थियो?
काँक्रा ल्याएको छ कि छैन? काँक्रा, काँक्रा पानीपुरी।
छ तर त्यो त महँगो हुन्छ।
के काँक्रा दिँदिनँ भनेको?
अँ
काँक्रा चाहिँ पानीपुरीमा हालेर क्या।
ल आएर खाऊ। के अरे मम्मी?
खोइ छ त फुक्को मिठो छ।
मैले सस धेरै नलागेको।
के भन्छ अरे काँक्रा होइन, पानीपुरीमा के के मुला हुन्छ भने नि, काँक्रा चाहिँ आधी नै हालिदेऊ क्या, बरु म पैसा दिन्छु।
हस् धन्यवाद।
अनि चाउचाउ हाल, अनि पानीपुरी बनाऊ ल।
हस्।
सो गाइस अब पानीपुरी, लाफिङ, चटपटे, किमा नुडल्स खाएरै बाहिरको स्पाइसी धेरै खायो भने बिरामी हुन्छ भन्ने थाहा छैन, तर पनि म खाइरहन्छु। मेरो मुटुको टुक्रा हो, मेरो मुटुको टुक्रा हो। तपाईँले खाएको मनपर्छ, देखाउनु खाएको भनेको होइन, त्यो भएर देखाएको नि। जहाँ गए नि खाँदा चाहिँ म किमा नुडल्स नै। फेरि पानीपुरी पनि आइसक्यो, यसले बनाएको। राति राति के गर्दै हो?
चाबी लगाउँदैछु नि चाबी।
किन कहाँ जान लाग्यो?
अनि लोकल भाले खाने भन्छ साथी।
पानी पनि सकिएछ फेरि यही बेला
कस्तो होला के फेरि चाबी पनि यस्तो रिस उठ्दैन मलाई।
भएन। साथीहरू मलाई चाहिँ यस्तो लोकल कुखुरा खान मन लागेको होइन, अनि बिहान एक्लै भएर खाना खाइन नि त। सेविकाकोदेखि चाहिँ म अघि आएर अनि ऊ पनि ठ्याक्कै आयो होइन, सेविकाको लोकेसन दिएको थिएँ तर यतै आऊ भनेर ऊ चाहिँ ठ्याक्कै आयो। सुतेको त सुति गएछौँ, 8 बजिसक्यो, सबै बन्द भयो कि बा। लोकल कुखुरा लिन जाँदैछौँ, पानी लिन जाँदैछौँ, अनि एटिएमबाट पैसा निकाल्नु पऱ्यो, धेरै त छैन, 1-2 हजार। त्यसपछि प्याज टमाटरहरू ल्याएर चिल्को बनाएर आज चाहिँ लोकल कुखुरा टक्क खानु पर्यो नि त माया।
लोकल कुखुरा खाएर ज्यान बनाउने हो।
अनि यत्रो ज्यान चाहिँ कहाँ फ्याल्ने?
अनि कहाँ यो ज्यान त सानै छ, अझै बनाउनु परेन।
ला विश्वलाई टप्ने हो क्या हो यसरी उयो भएर। सो गाइस ल अब चाहिँ हेर्दै गर्नु, हामी चाहिँ पैसै छैन, कसैले त सापट्टि दिउँ न यार मलाई पैसा यार। एटिएम कति भयो पैसा ननिकालेको, पैसै छैन। 5000 मात्र निकाल्यो। यो झोक्रेको कुखुरा चाहिँ खाँदा के हुन्छ?
खोइ राम्रै हुन्छ होला। हिजो पनि साथ
हामी चाहिँ कुखुरा लिन आइसक्यो न त, हामी दुईजनाले एउटा लोकल कुखुरा खान सक्छ
कहाँ सक्नु हौ त्यतो त भोलिसम्म।
भोलिसम्म? हेरौँला भरे सबै पकाउने, भोलि तताएर खाने, कसले पकाइ बस्दैन भोलि। अनि यहाँनिर चाहिँ तिनवटा मात्रै रहेछ धन्न हाम्रो भागमा चाहिँ। तर यो चाहिँ अलिक ठुलो थियो कि क्या हो है, जस्तै हुनुपर्छ क्या। बिहान उठेर गएको होला त होइन, बिहान उठेर गएको अनि एकछिनमै मैले बोलाएको कि म त आउँदिनँ, लास्ट निन्द्रा लागिरहेको छ, म सुत्छु केटी, मलाई नबोला भन्दै थियो, तँलाई मेरो माया लाग्दैन, मलाई लास्टै भोक लाग्यो आइज भनेको, टुटुक्क आइपुगेछ।
सुती खानु धर्दिँदैन साथीले।
यस्तो भयो क्या, एक्लै फिल हुन्छ क्या मलाई, के गरौँ कसो गरौँ कहाँ जाउँ हुन्छ क्या। ऊ यहाँ ठेलामा मुला काँक्रा छ कि छैन?
खोइ
अनि एक्लो भएपछि के गरौँ कसो गरौँ हुन्छ। सो गाइस त्यही भएर अनि यो जाने बित्तिकै मैले यसलाई बोलाएँ, अनि फकाएर बोलाएको, फेरि दुईजनै सुति गएछौँ। रातभरि निन्द्रा लाग्दैन 2-3 बजीसम्म, अनि बिहानभरि सुत्ने मान्छे चाहिँ फेरि हामी दुईजनामा पर्छौँ नि, हो क्या?
बेरोजगारीको सङ्घ हो नि त हामी, हाम्रो काम पनि छैन।
बेरोजगारी चाहिँ होइन, हामीलाई धेरै तनाव र हामीलाई धेरै चिन्ता अनि टेन्सन छ।
के गर्नु तनाव गर्दा गर्दा जिन्दगी जाने भयो।
रक्सी छोड्नु चाहिँ गलत रहेछ साथीहरू, किनभने सब साथीहरूसँग रमाइलो गर्नु जाँदा पनि उनीहरू रक्सी खाएको खाएकै गर्छ, आफू केही छैन यार। आज त खाइदिनु पर्यो लोकल कुखुरासँग रक्सी।
मोज गर्ने भरे त लोकल कुखुरा काटेर चाहिँ मुस्ताङ हान्ने होइन?
मुस्ताङ भनेको के हो? रक्सी?
अँ।
त्यस्तो त हार्डिङ त गर्न सक्दिनँ, बियर चाहिँ हान्ने हो।
बियर
बियर होइन, वाइन हान्ने। आज चाहिँ वाइन चाहिँ खानु पर्यो अलिअलि, होइन?
हुन्छ, जे खाँदा नि।
कहिले काहीँ त खानुपर्छ कि पर्दैन भन त?
पर्छ।
मान्छे सधैँ सबै एकैचोटि नछोड्नु रहेछ क्या। टेन्सन भएको बेला के गरौँ के गरौँ हुन्छ, रक्सी खायो भने त अलिकति आनन्द हुन्छ नि त, होइन? हो क्या?
हो, अर्को बुढालाई बा बिर्सिन सकिन्छ कि भनेर, होइन भने त।
के विधि सिरियस भएर भनेको छ्या। जे गर्नु अरूको बुढासँग चाहिँ लभ चाहिँ नगर्नु है।
हो रे।
यति राम्री छौ, यति बुझ्ने हो रहेछौ भनेपछि यो त अर्काको बुढासँग लभ गरेको थियो क्या हो साथीहरू?
हो। छैन कहाँ गर्नु भनिदिएको पो त नि।
बा यही भिडियो हेर्ने मान्छेको बुढासँग पो लभ परिरहेछ कि?
अँ, होला होला, भन्नु है भोलि म्यासेज गर्नु यहाँ इनबक्समा आएर।
विचार गर है। ला है, के हो केटीको त अनि? सो साथीहरू, हामी चाहिँ यहाँ खै बनाउनु लाग्छ अरे टाइम, केही किनेको छैन, सलादहरू पनि किनेको छैन, लसुनहरू पनि सकिरहेछ। टक्क बनाएर तेल थियो कि थिएन मेरो रुममा?
तेल थोरै थियो।
तेल पनि लानुपर्ने चाहिँ सब आफूले किन्नु पर्दा त पैसा नभएको बेला हेर के गर्नु म, कसैले सापट्टि पनि दिँदैन होइन त।
भोलि बेल्चा हान्नु जानुपर्छ क्या।
कहाँ साँच्ची काम छ भने साथीहरू मलाई लगाइदिनु न, म काम गर्छु।
त्यो पनि यस्तो बेल्चा हान्ने खालको काम अरू त सक्दिनँ हामी त भाइ
कस्तो यस्तो बेल्चा हान्ने काम?
हान्ने कहाँ यस्तो यस्तो हान्नु।
सो गाइस, अब चाहिँ हेर्दै गर्नु होला, हामी चाहिँ रमाइलो गर्दै बसिरहेको छौँ। त्यो पनि लगेर गयौँ, यति मात्रै हुन्छ र कति केजी पनि थियो त्यो पनि थाहा भएन हौ,
खोइ तेरा मात्र भनेन।
थाहा नै भएन। हामी चाहिँ रुममा सामान यति धेरै सकिएको थिएछ फर्स्ट टाइम। ओइ रुममा खाना बनाएर नखाएको धेरै भएको थियो नि त, यता मासु भइहाल्यो। यी यति धेरै सामान ल्याएर आएको। अकबरे खुर्सानी त भन्यो पिरो छ कि छैन। काँक्रा, गाजर, मुला, सलाद सबै ल्याएर आयो। अब चाहिँ भाँडा मोलेको हो तिमीले आएर?
मोल्न चाहिँ भएको पानी सानो आइरहेको थियो।
ल म पानी भनिदिन्छु, तिमी भाँडा मोल, म खाना बसाउँछु, सब्जी पकाउँछु, सलादहरू धुव काट, अरू म गर्छु। ल तिमीलाई मासु बनाउन आउँदैन होइन?
आउँदैन, मलाई त केही बनाउनै आउँदैन हौ।
अनि सो भरे राति अब वाइन स्वाइन ल्याएर खानुपर्छ। ल साथीहरू, अब चाहिँ हेर्दै गर्नु होला। जो पनि आउँछ भाँडा मोल्ने मात्रै मेरो रुममा चाहिँ। एक ग्लास एक ग्लास भाँडा मोल्दैछ त के हो माया?
त्यो त नि हामीले खाएको त हो।
पानी पनि। तर हामी चाहिँ सल्लाह गरेरै भनेको है माया, तिमी म खाना सब्जी बनाउँछु, तिमी भाँडा मोल यताउति भनेको, ल भनेको छ। अनि सो म चाहिँ अब स्टार्टिङ गर्दैछु साथीहरू लोकल कुखुरा पकाउनको लागि। अब चाहिँ आज चाहिँ खाने हो लोकल कुखुरा टक्क। गर्दैछु। यस्तो दामी अनि यस्तो मिठो बनाएर खाने सोख छ नि आज। धेरै भयो रुममा खाना पकाएर नखाएको, अस्ति सिस्नु पकाएर खाएदेखि खाएकै छैन खाना भयो।
मायाले चाहिँ लोकल कुखुरा बनाउँदैछ हाम्रो ब्रेकअप पार्टी।
कसको ब्रेकअप?
तपाईँको र मेरो नि कसको हुनु अरू त।
मेरो ब्रेकअप त पहिले नै भएको हो त नि, अहिले पार्टी खाएर हुन्छ?
अनि अहिले त मौका मिलेको भनेको अहिले हो, अनि पहिला त मौकै थिएन नि त।
लोकल कुखुरा बनाएर खाएको बेला चाहिँ पार्टी, भात खाएको बेला चाहिँ पार्टी होइन।
अँ, त्यो पनि पार्टी नै भन्नु भने कसरी।
ए टक्कै ग्रेभी टाइपको यो चाहिँ तरकारी निकाल्न अलिकति शीतल, त्यसपछि झोल लाउने। अनि लोकल कुखुराको त झोल खानुपर्छ। अनि अलिअलि रातो भयो, मसला पाक्दैछ, अब यो मसला पाक्नु पर्यो, अदुवा लसुनको पेस्ट पाक्नु पर्यो टक्क। साथीहरू अब चाहिँ म भुटान निकाल्छु। कुखुराको मासु यतिको भयो, अब रस हालेर उमार्नु पनि त पर्यो नि होइन र। यो चाहिँ रक्सीको लागि निकालेको नि, फेरि टक्क खाने हो शीतल। मरिलानु के छ र, कमाउने खाने रमाउने।
यसमा चाहिँ म सुप हाल्छु। सुप उम्लिन्छ। यहाँ सलाद हिजो चाउलेङमा भिजाएको, अब टक्क सलाद काट्छु म। मेरो सलाद पनि रेडी भइसक्यो, लोकल कुखुरा पनि रेडी भइसक्यो। अब चाहिँ हामी खान्छौँ। पत्याउनु हुन्न होला दुईजनाको लागि मात्रै यति धेरै कसरी भनेर, तर अर्को एउटा खाने साथी पनि बोलाएको थियौँ, त्यो चाहिँ आउँदिनँ भन्दै थियो। तर यो चाहिँ हामी वाइनसँग यो अनि यो सलाद त खाइहालिन्छ नि होइन, सलाद त जति भने पनि खान सकिन्छ, सलाद चाहिँ जति भने पनि खान सकिन्छ। यो मेरो सलाद टक्क, कुखुराको सुप पनि पाक्यो। वाउ कुखुरा। तर जति जे भने नि उता गाउँको जस्तै होइन, गाउँको जस्तो मिठो लोकल कुखुरा चाहिँ हुँदैन क्या। यतातिर लोकल कुखुरा नै भनेर बेच्छन्, तर दानाहरू खुवाएर हुर्काएको हुन्छ क्या, त्यही भएको कारणले खासै जति मिठो बनाएर खाँदा पनि मिठो हुँदैन क्या। सो सब रेडी भइसकेको छ। अहिले जस्तो साथी कसको छ खै, कपडा देखाउ त। एक रास कपडा पनि धोइदिइसकेछ त।
अँ, धुँदैछु।
ए, के हो यो यत्रो?
लुगा, लुगा।
अनि अरू त लन्ड्रीमा लगेको, यिनीहरू मसिनो लुगा पनि धोइदियो, घिन लागेन?
के को घिन हौ छ्या।
तर मलाई पाप लाग्छ है।
म त त्यस्तो गर्दिनँ।
बुझ्नुभयो नि मेरो साथी कतिको ज्ञानी रहेछ हेर। भाँडा मस्काउनेदेखि लिएर लुगा पनि मेरो हातले हुँदैन भनेर एक बाल्टी धोइसक्यो, त्यस्तो छ। अनि सो साथीहरू होइन, सब रेडी भइसक्यो। अब खाएको त के देखाउनु होइन, तर आज चाहिँ गुराँस र मनिषाले लोकल कुखुरा खायो भन्ने कुरा भयो। सो भन्दै अब बिदा त माग्नु होला त होइन माया? भन्दै अब बिदा त माग्नु होला नि होइन? सब रेडी भइसक्यो, अब चाहिँ हामी खान्छौँ। अनि गुड नाइट सबैजनालाई। आज चाहिँ नाइट भ्लग भए पनि बबाल छ, भोलि बिहानै पोस्ट हुन्छ भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू।